खै सुरक्षा कहाँ छौ? हामी कन्या परम अबला भई यसै नर्कमा छौ। कसले देला भन अब हरे यो सुरक्षा सहारा। हामी सारा किन अब भयो जन्म नै कर्महारा। लाला बाला चपल वयमा लाग्न लागे विराम। टाढा टाढा सहर सबमा हेर्न थाले धराम। रोगौँ जागौँ मन मन मिली बित्न थाल्यो जवानी। आउला मलम चटकी खोज्न नौलो बिहानी। आउला मलम चटकी खोज्न नौलो बिहानी। धन्यवाद।
अब पनि अर्को पर्फर्मेन्सको लागि आउँदै हुनुहुन्छ होली एन्जल्स स्कुल र यसपछि पनि ब्राइट जोन एकाडेमीलाई रेडी भएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म रोजिना तामाङ होली एन्जल्स स्कुलबाट र मेरो कविताको शीर्षक रहेको छ नृत्य। हिमाल स्याब्रो पहाड झ्याउरे तराई नाच्ने गौना। हिमाल स्याब्रो पहाड झ्याउरे तराई नाच्ने गौना। सारङ्गीको मिठो धुनमा सङ्गीत भर्ने मैना। सुदूर पूर्व पालम मुन्धुम हिमालको रङ्गो। सुदूर पूर्व पालम मुन्धुम हिमालको रङ्गो। पश्चिममा मगर गुरुङ मनै कौडामा फन्को। कोही नाच्ने देउदेउता कोही प्रेमिल मन। कोही नाच्ने देउदेउता कोही प्रेमिल मन। देउडाचार्य होप्चा नाच्दा झनै फुरुङ्ग तन। फुल राम्रो असारे त नृत्य राम्रो झ्याउरे। फुल राम्रो असारे त नृत्य राम्रो झ्याउरे। सबै मिली नाचगान गर्दा राम्रो देखिन्छ रे। सयौँ जाति सयौँ नृत्य संस्कृतिको सान। सयौँ जाति सयौँ नृत्य संस्कृतिको सान। अनेकतामा एकताको सर्वत्र पहिचान। अस्तित्वको सागरमा आधुनिकताको लहर। अस्तित्वको सागरमा आधुनिकताको लहर। पाश्चात्य संस्कृतिको उदेक लाग्दो जहर। पूर्व मेची पश्चिम काली विविधताको छाला। पूर्व मेची पश्चिम काली विविधताको छाला। विविध नृत्यको साज बिसाउने मेरो मुटु नेपाल। छमछम ध्वनि छहराको ख्याली नाचौँ जस्तो। छमछम ध्वनि छहराको ख्याली नाचौँ जस्तो। सानो देश विविधताले मनै कस्तो कस्तो। मारुनीले मनै तान्ने झ्याउरे अझै राम्रो। मारुनीले मनै तान्ने झ्याउरे अझै राम्रो। विविधताको संस्कृतिमा भिन्न नृत्य हाम्रो। आधुनिक रकपप कार्तिक र भैरव। आधुनिक रकपप कार्तिक र भैरव। शास्त्रीय धातु सोराठी नेपालीको गौरव। शास्त्रीय धातु सोराठी नेपालीको गौरव। धन्यवाद।
Thank you very much. उहाँ भने हुनुहुन्थ्यो होली एन्जल्स स्कुलबाट। र अब भने म यस मञ्चमा निम्त्याउन चाहन्छु ब्राइट जोन एकाडेमी। म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार, लासो फ्याफुल्ला। अघि भर्खरै यस कार्यक्रमका प्रमुख अतिथिज्यूले मैले धादिङको तामाङ भाषा बोले है भन्नुभएको थियो। म चाहिँ नुवाकोटको तामाङको छोरी परेँ र एकदम खुसी लागेको छ। उहाँले जुन तामाङ भाषामा जुन कविता वाचन गर्नुभयो, खुसी लागेको छ। र विद्यार्थी भाइ बहिनीहरू, पक्कै पनि मुटु एकदमै ढुकढुक भइरह होला तपाईँहरूको बेग र प्रतीक्षालाई मैले बुझिरहेको छु। र हामीले निर्णय गर्दाखेरि एकदमै अलिकति अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको पनि सल्लाह लियौँ। र मेरो छेउमै उभिनु भएको बाजुरा पौडेल सर साहित्यका अग्रज व्यक्तित्व हुनुहुन्छ, त्यस्तै गरी गणेश सर, उहाँहरू हामीहरू तिनैजनाले संयुक्त रूपमा लिएको निर्णय हो। र यहाँहरू सबैजना जो जो यस कविता प्रतियोगितामा भाग लिनुभएको छ आज, सबैजना विजयी नै हुनुहुन्छ। आफूलाई विजयी नै ठान्नुहोस्। यसपालिको मदन पुरस्कार जुन किताबले पाएको छ योगेश राजको रणहार, त्यसको अन्तिम लाइन भनेपछि तपाईँहरूलाई पनि चित्त बुझ्छ जस्तो लाग्छ मलाई। किनभने रणजित मल्लले जुन हार हारे इतिहासमा, ऐतिहासिक घटनाक्रममा र अन्तिममा रणजित मल्लमा जित्नको उत्साह त थिँदै थिएन, हार्नुको क्षोभ पनि थिँदै थिएन, तर संसार भने जय पराजयमा अल्झिरहेको थियो। यो लाइन थियो र एकदमै मलाई मन परेको लाइन। तपाईँहरू सबै विजेता हुनुहुन्छ। यो कविता जुन प्रतियोगिताको यो मैदानमा जो जो उत्रिनु भएको छ यहाँहरू सबैजनाले आफ्नो जीवनमा काव्यको उचाइ प्राप्त गर्नुहोस्। तपाईँहरूको जीवनको हरेक पलहरू एकदमै सृजनशील भएर बितोस् भन्न चाहन्छु। र म ढिला नगरिकन राष्ट्रियता विषय जुन यो विषयमाथि कविता लेख्नु भएको छ, हामीले मौलिकता, कलात्मकता, विषयबद्धता, त्यसै गरी वाचन शैली, यी चारवटा कुराहरूलाई आधार बनाएका थियौँ। र त्यस्तै गरी अब जुन भावनाको प्रक्षेपण कस्तो रूपले भएको थियो, त्यस्तै गरी भाषा, बिम्ब, प्रतीक चयन, लय विधान र यी यावत कुराहरू, गेयात्मकता लगायतको यावत कुराहरूलाई हामीले विचार गरेर यस निर्णयमा हामी पुगेका छौँ र एकदमै अप्ठ्यारो लागिरहेको छ भन्छु। तेस्रोबाट सुरु गर्छु। तेस्रो हुन सफल स्कुल गणेश हिमाल स्कुल, बधाई छ स्थान हासिल गर्नुभएकोमा।
समीक्षा खड्का।
र त्यस्तै गरी स्थानमा आउन सफल हो कि मैले सरसर्ती भनौँ।
होइन, सरी, मैले हजुरलाई काट्न चाहेँ। थर्ड जो हुनुभएको छ, प्रमुख अतिथिज्यूको हातबाट ट्रफी, त्यसै गरी विशेष अतिथिज्यूको हातबाट सर्टिफिकेट, खादा र सभापतिज्यूको हातबाट अबिर लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। कङ्ग्रेचुलेसन्स, प्लिज ताली बजाउनु होला सबैले। र विद्यालय प्रतिनिधि जो हुनुहुन्छ, टिचर्सहरू हुनुहुन्छ भने पनि कृपया एकैछिन मञ्चमा आइदिनु होला। Congratulations, ma'am.
हजुर, राष्ट्रप्रेमको भावनाले ओतप्रोत भएको एकदमै प्रखर कविता लेख्नु भएको छ बाल गीताञ्जली स्कुलका विद्यार्थी प्रशान्त बुढाथोकी, उहाँले दोस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ। उहाँलाई हार्दिक बधाई दिन चाहन्छु।
भोला सरलाई पनि
र पहिलो र दोस्रो र तेस्रो जुन प्रतियोगीको नाम, विजेताको नाम मैले यहाँ उद्घोष गरिसकेँ। अबको क्रममा पहिलो को हुनुहुन्छ होला? हजुर, पहिलो हुन सफल हुनुभएको छ होली एन्जल स्कुल, इच्छा गुरुङ। इच्छा राष्ट्रप्रेमले ओतप्रोत भएको राष्ट्र राष्ट्रियताप्रति अगाध प्रेम दर्शाउँदै उहाँले जुन कविता हामीमाझ वाचन गर्नुभएको थियो, सानी बहिनीको काव्यिक यात्रा निरन्तर लम्बिरहोस् र नेपाली काव्यिक फाँटमा सम्पूर्ण जो जो आज प्रतियोगीहरू हुनुहुन्छ उहाँहरू सबैको काव्यिक उचाइ एकदमै उर्वर र चुलिँदै जाओस् भन्न चाहन्छु। र यति बेला म माइक पुनः हाम्रो बहिनी रोसिका बहिनीलाई।
Thank you so much, ma'am, and congratulations. कृपया स्कुलको रिप्रेजेन्टेटिभ, टिचर, प्रिन्सिपल कोही हुनुहुन्छ भने पनि मञ्चमा आइदिनु होला। And congratulations to everyone. र अब पनि पालो रहेको छ नृत्य विषयको विनर्सहरूको अनाउन्समेन्ट गर्ने। र यसको निम्ति भने म गणेश सरलाई रिक्वेस्ट गर्न चाहन्छु।
प्रथम।
फोटो खिच्दैन यो मेरो यतापट्टि।
हजुर नमस्कार।
मलाई चाहियो है त्यो।
समय पनि धेरै घटिसकेको र धेरै कुराकानी भइसकेको कारणले म फटाफट निर्णयतिरै लाग्छु। सिनियरहरूको अथवा माध्यमिक तहका भाइ बहिनीहरूको नृत्य विषयको कविता प्रतियोगिताको परिणाम यहाँ मसँग उपलब्ध भएको छ र म फटाफट तेस्रोबाट निर्णय सुनाउन चाहन्छु। तेस्रो भएको कविता छ झ्याउरे छन्दमा 16 अक्षरमा लेखिएको मुनाबदनको जस्तै लयमा, छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातलाई हुँदैन, ठ्याक्कै यस्तै खालको लयमा रचिएको कवितासहित तृतीय भएको छ गोकर्णेश्वर लाइट एकाडेमी।
उहाँको टाउको
Congratulations.
म गोकर्णेश्वर लाइटका प्रिन्सिपल सरलाई पनि आइदिन अनुरोध गर्दछु। यसै गरी म दोस्रो हुनेको विद्यालयको नाम लिन गइरहेको छु। दोस्रो हुने कविता मुक्त छन्दमा थियो। मुक्त छन्द भएको खास गरेर लय आन्तरिक लय हुने तर बाह्य लय हामीले सुन्दाखेरि त्यस्तो लय नभएको खालको कविता र यस्तो कवितासहित द्वितीय हुने विद्यालयको नाम हो बालबाटिका स्कुल। कृपया विद्यालयका प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
ओ ढाका टोपी।
अब म प्रथम हुने नाम घोषणा गर्न गइरहेको छु। प्रथम हुने कविता सफाई छन्दमा थियो। सफाई छन्द भनेको 14 अक्षरको हुन्छ, दुई अक्षर दुई अक्षर गरेर 14 अक्षर। प्राय गरेर हामीले सुन्ने विशेष गरी लोकगीतहरूमा प्रयोग हुने छन्द हो यो सफाई छन्द। हुन्छ हुन्छ भन्दा भन्दै यति त म खाइन, केही गरे नि बैगुनीको मन पेट पाइन। हो यस्तै खालको छन्दमा लेखिएको प्रथम हुने सायद भाइ हुनुहुन्छ